सरकारले भन्यो प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माको सिफारिस कार्यक्षमताको आधारमा। प्रस्तावित प्रधान न्यायाधीश शर्माको संसदीय सुनवाई प्रक्रिया आजबाट थालियो। प्रधान न्यायाधीश सिफारिस निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। प्रधानमन्त्रीलाई नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको 7 बुँदे असहमति पत्र। न्यायपालिकालाई कार्यपालिकाको छाया बनाइँदैछ। प्रधान न्यायाधीश सिफारिसमा हर्क साम्पाङ असन्तुष्ट, उपसभामुख रुबी कुमारी ठाकुरसँग रुष्ट। छोटी भन्सार हटाइएको विरोधमा हुने प्रदर्शनमा सहभागी नहुन राष्ट्रिय स्वतन्त्र पार्टीको निर्देशन। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठकलाई सोमबार सम्बोधन गर्नुहुने। प्रगतिशील लोकतान्त्रिक पार्टीबाट बाहिरिए डाक्टर बाबुराम भट्टराई, पार्टीले दियो शुभकामना। प्रलोपाले अँगाल्यो वामपन्थी विचारधारा, एकता र ध्रुवीकरणको नीति। कांग्रेस प्रवक्ता देवराज चालिसेले पोखरा पुगेर गरे पार्टी सदस्यता अध्यावधिक। जनता तर्साएर घर भत्काउनु अमानवीय कार्य भएको नेपाली कांग्रेसका नेता नयनसिंह महरको टिप्पणी। विभिन्न देशमा रहेका 15 जना अवैधानिक दूतहरूलाई पदमुक्त गर्ने सरकारको निर्णय। लिपुलेख र नेपाली भूभागका सम्बन्धमा सरकारको स्पष्ट अडान रहेको परराष्ट्र मन्त्रालयको दावी। इरानी कब्जामा रहेका अमृत झाको रिहाई प्रक्रियामै रहेको मन्त्रालयको स्पष्टोक्ति। माइती घरमा सुकुम्बासीको नारा हुनुपर्छ चमेली सबैलाई बराबर। बजेट र जनशक्ति दुवैको अभाव झेल्नु परेको कृषि अनुसन्धान परिषदको भनाई। कृषि मन्त्रालयको आश्वासन, सरकारले कृषि अनुसन्धानका लागि बजेटको अभाव हुन दिँदैन। सहकारी पीडितलाई सरकारी कोषबाट पैसा दिन लागि होइन। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलको भनाई। गीत सङ्गीत राष्ट्रिय पहिचान र एकताको बलियो आधार भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। पश्चिम एसियाको द्वन्द्व प्रभाव र नेपालको रणनीतिबारे उच्चस्तरीय कार्यदलद्वारा प्रतिवेदन पेश। पश्चिम एसियाको परिस्थिति सामान्यीकरणतर्फ नेपाली नागरिकको सुरक्षा र हितप्रति सरकार सचेत रहेको परराष्ट्र मन्त्रालयको भनाई। 27 जना नेपाली कम्बोडियाको कारागारमा ठगीमा परेकालाई उजुरी गर्न आह्वान। यो वर्षको मनसुनमा खडेरीको संकेत, देशभर पानी कम पर्ने, गर्मी सरदरभन्दा बढी हुने। कानुन विपरीत शुल्क लिने विद्यालयलाई कारवाही गर्ने जिम्मेवारी स्थानीय तहको। सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु, 2 जना घाइते। उच्च आर्थिक वृद्धिका लागि संरचनात्मक सुधार र संस्थागत सुदृढीकरण आवश्यक रहेको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको भनाई। बजेटले निजी लगानी र उत्पादकत्व वृद्धिमा जोड दिनुपर्ने अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्यायको भनाई। शुक्रबार तोलामा 1300 रुपियाँ बढ्यो सुनको भाउ, 27 अङ्क बढ्यो सेयर बजार, कारोबार पनि सुधार। अन्तर्राष्ट्रिय खबरमा दक्षिण कोरियाका पूर्व प्रधानमन्त्री हानको जेल सजाय 15 वर्षमा झारियो। भारत र भियतनाम बीच सन् 2030सम्म 25 अर्ब डलरको व्यापारिक लक्ष्य निर्धारण, विभिन्न समझदारीमा हस्ताक्षर। इजरायली आक्रमणमा लेबनानमा कम्तीमा 17 जनाको मृत्यु, बेरुतको दक्षिणी भेगमा पुनः हवाई हमला। खेल खबरमा साफ च्याम्पियनसिप हाम्रा लागि विश्वकप जस्तै हो, लक्ष्य उपाधि नै हो, नेपाली महिला राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक नवीन नेउपानेको भनाई। रोकियो गौतम बुद्ध क्रिकेट रङ्गशालाको काम, खेल क्षेत्रलाई उद्योगको रूपमा विकास गर्ने लक्ष्य रहेको नेपाल उद्योग वाणिज्य महासंघ एसोसिएट कार्यसमिति सदस्यमा निर्वाचित ईश्वर जीसीको प्रतिबद्धता। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सरकारले भन्यो प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माको सिफारिस कार्यक्षमताको आधारमा। यस सम्बन्धी प्रसङ्गबाट नेपाल सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले संवैधानिक परिषदले कार्यक्षमतालाई मुख्य आधार बनाएर प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको बताउनु भएको छ। वरीयता क्रम मिचेर चौथो वरीयताका न्यायाधीश शर्मालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशमा सिफारिस गरिएको भन्दै आलोचना भइरहेका बेला उहाँले राजनीतिको प्रभावमा नपरेका र कार्यक्षमतामा अब्बल भएकाले उहाँलाई सो पदमा सिफारिस गर्ने निर्णय समटक सुरु भएको जिकिर गर्दै यसलाई ढङ्गले अघि बढाउने समेत बताउनुभयो। प्रवक्ता पोखरेलले कार्यक्षमताको हिसाबले प्रधान न्यायाधीश नियुक्ति गरिएको नेपालको इतिहासमा नै पहिलो दावी पनि गर्नुभयो। त्यसैगरी उहाँले लिपुलेक लगायतका नेपाली भूमि फिर्ता ल्याउनका लागि भारत सरकारसँग सरकारले संवाद नै गरेर अघि बढ्ने पनि बताउनुभयो। प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका डाक्टर मनोज कुमार शर्माको संसदीय सुनवाई आजैबाट सुरु भएको छ। संसदीय सुनवाईका लागि दिउँसो 4 बजे बैठक आह्वान गरिएको थियो। सिंहदरबारस्थित राज्य व्यवस्था तथा सुशासन समितिको कार्यकक्षमा बैठक जारी छ। बैठकमा प्रस्तावित प्रधान न्यायाधीश शर्माको संसदीय सुनवाई प्रक्रिया अघि बढाउने कार्यसूची तय भएको छ। शर्मालाई बिहिबार बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीश नियुक्ति गर्न सिफारिस गरेको थियो।
सिफारिस भएका 6 जना मध्ये चौथो नम्बरमा रहनुभएका शर्मालाई नियुक्ति सिफारिस गरिएको प्रति आलोचना समेत भइरहेको छ। संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गर्दा वरीयता मिचेको भन्दै सर्वोच्च अदालतमा रिट पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता विपिन ढकाल र डाक्टर प्रेम सिलवालले छुट्टा छुट्टै रिट पेश गर्नुभएको हो। संवैधानिक परिषदको निर्णय प्रथम दृष्टिमै संविधानको आधारभूत मर्म विपरीत देखिएकाले रिट दर्ता गर्न लागेको त्रिपाठीले बताउनुभयो। त्रिपाठीले वारिस मार्फत पेश गर्नुभएको रिटमा भनिएको छ, प्रवृत्त भावना राखी बिना कुनै तर्कपूर्ण आधार संवैधानिक परिषदले गरेको मिति 2083 वैशाख 24 गतेको सिफारिस प्रथम दृष्टिमै संविधानको आधारभूत मर्म विपरीत, बदनियतपूर्ण एवं स्वेच्छाचारी भएकोले संविधानको धारा 132 2 र 3 बमोजिम उक्त निर्णय उत्प्रेषणको आदेशद्वारा बदर गरी प्रथम वरीयतालाई सिफारिस गर्नु भनी परमादेश समेत जारी गरी पाउँ। रिटमा संवैधानिक परिषदको निर्णय यथास्थितिमा राख्न र संसदीय सुनवाईको प्रक्रिया अघि नबढाउन अन्तरिम आदेशको माग गरिएको छ। अधिवक्ता ढकालले रिटमा वैशाख 24 गते 48 घण्टाको समय समेत नदिई बोलाएको र प्रधान न्यायाधीशमा गरिएको सिफारिस संवैधानिक नभएकाले बदर गर्न माग गर्नुभएको छ। संवैधानिक परिषदले प्रधान न्यायाधीश बन्न योग्यता पुगेका 6 मध्ये चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गर्ने निर्णय गरेको थियो। न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयाल डाक्टर शर्माभन्दा वरिष्ठ न्यायाधीश हुनुहुन्छ। प्रमुख विपक्षी दलका नेता भीष्मराज आङदेम्बेले संविधान विपरीत ल्याइएको अध्यादेशको आधारमा विधि र प्रक्रिया मिचेर प्रधान न्यायाधीश सिफारिस गरिएको भन्दै 7 बुँदे लिखित असहमति दर्ज गराउनु भएको छ। उहाँले यो कदमलाई न्यायपालिकाले कार्यपालिकाको छाया बनाउने उल्लेख गर्नुभएको छ। बिहिबार संवैधानिक परिषदले वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ललाई छोडेर चौथो नम्बरका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको थियो। उक्त निर्णयको विरुद्धमा संवैधानिक परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहलाई आङदेम्बेले लिखित असहमति पेश गर्नुभएको हो। उहाँले बुझाउनु भएको असहमति पत्रमा संविधानको धारा 129 को उपधारा 6 ले सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशलाई स्वतः कायम मुकायम प्रधान न्यायाधीश तोकेकोले त्यसको मर्म र अर्थ के हो भन्ने सम्झाउने खोज्नु भएको छ। स्थायी प्रधान न्यायाधीशले गर्ने सम्पूर्ण काम कारबाही र अधिकारको प्रयोग कायम मुकायम प्रधान न्यायाधीशबाट हुने व्यवस्था संविधानले नै गरेबाट संविधानले परिकल्पना गरेको स्वतन्त्र न्यायपालिकामाथि स्वेच्छाचारी ढंगले आफू अनुकूल नियुक्ति गर्ने पूर्वाग्रही गलत अभ्यास प्रवेश गराउने अधिकार संवैधानिक परिषदलाई छैन। यसपटक त्यो विधि र प्रक्रिया मिच्ने काम भएको छ, आङदेम्बेको लिखित पत्रमा छ। संविधानबाटै प्राप्त कायम मुकायमको व्यवस्था र प्रधान न्यायाधीश नियुक्तिको सन्दर्भमा मानिआएको अभ्यास र मान्यताको पनि विपरीत पनि सिफारिस भएको उहाँले उल्लेख गर्नुभएको छ। यसले न्यायपालिकामा कार्यपालिकाको हस्तक्षेप र नियन्त्रण हुन्छ। यस्तो मान्यता स्थापित भएमा न्यायपालिकाको स्वतन्त्रता समाप्त हुन्छ र कार्यपालिकाको छाया भएको कमजोर अङ्गको रूपमा न्यायपालिका रूपान्तरित भएर जान्छ। यो संविधान र स्वतन्त्र न्यायपालिकाको मर्म विपरीत छ, उहाँले भन्नुभएको छ। संवैधानिक निकायहरूमा सरकार प्रमुखको नियन्त्रण नहोस्, सरकारमाथि गरिने खबरदारीलाई सरकारले संवैधानिक निकायमा आफ्नो स्वार्थ अनुरूप परिवर्तन गर्न नसकोस् भनेर संविधानमा नै नियुक्ति र काम कर्तव्यको व्यवस्था गरिएको उहाँले उल्लेख गर्नुभएको छ। संविधानको यो मर्म र भावना विपरीत सरकारले आफ्नो पक्षमा निर्णय गराउन अध्यादेश ल्याउने कार्य गलत मनसायका साथ आएको छ। त्यो लेजिस्लेटिभ इन्टेन्टमाथि समेत प्रहार हो। अध्यादेश नै संविधानको मर्म विपरीत रहेको र गलत अध्यादेशमा टेकेर गरिएको निर्णय संविधान सम्मत हुन सक्दैन, आङदेम्बेको तर्क छ। नियुक्तिको सर्वसम्मत चल्दै आएको विधि, अभ्यास र मान्यता तथा वरिष्ठतम न्यायाधीश नियुक्ति गर्ने परम्परालाई मिचेर नियुक्ति गर्नुपर्ने कुनै आधार कारण विद्यमान नरहेको र यो संविधानको मर्म, स्वतन्त्र न्यायपालिकाको भावना र लोकतान्त्रिक निर्णय प्रक्रिया समेतको विपरीत हुने उहाँको भनाइ छ। न्यायपालिकामा कार्यपालिकाको हस्तक्षेप बढ्ने भएकाले यो अध्यादेश र यसको आधारमा गरिएको निर्णय प्रक्रियाप्रति संवैधानिक परिषदको सदस्य प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले मेरो प्रष्ट असहमति छ र नेपाली काङ्ग्रेसले यही मान्यता राख्दछ, आङदेम्बेले भन्नुभएको छ। उहाँले नेपालको न्यायपालिकाको विगतको इतिहासको पनि स्मरण गराउनु भएको छ। प्रधान न्यायाधीशको नियुक्तिको निश्चित विधि प्रक्रिया र अभ्यास रहँदै आएको छ, जसले गर्दा जस्तोसुकै कठिन राजनैतिक परिस्थितिमा पनि न्यायपालिकाले नागरिकका हक अधिकार संरक्षणमा महत्त्वपूर्ण भूमिका राख्दै आएको छ, आङदेम्बेले भन्नुभएको छ। नेपालको पछिल्लो 80 वर्षको न्यायिक इतिहासमा वरिष्ठतम न्यायाधीश नै प्रधान न्यायाधीश भएको स्थापित न्यायिक परम्परालाई बिना आधार र कारण मिच्न मिल्दैन। तसर्थ संवैधानिक परिषदले स्वेच्छाचारी ढंगले आफ्नो अधिकारको दुरुपयोग गर्न मिल्दैन। उहाँले 6 सदस्य संवैधानिक परिषदमा 3 जनाले निर्णय गर्ने खालको अध्यादेशको पनि विरोध गर्नुभएको छ। अध्यादेशले अध्यक्षको मतलाई विशेष मतको रूपमा व्याख्या गरेको उल्लेख गर्दै यो लोकतान्त्रिक मान्यता विपरीत रहेको उल्लेख गर्नुभएको छ। परिषद बैठकमा 6 जना उपस्थित हुँदा पनि 3 जनाको निर्णय मान्य हुने र अध्यक्षको मतलाई 1+1 मान्य गरी यो विशेष व्यवस्था गरिएको छ। यो विधि शास्त्रीय ढंगले समेत मिल्दैन र यस्तो व्यवस्था बहुमतको निर्णय हुन सक्दैन। यो संविधानको मर्म विपरीत छ, आङदेम्बेले भन्नुभएको छ। कुल संख्याको सर्वसम्मतिबाटै सिफारिस र निर्णय हुनुपर्दछ भन्ने संवैधानिक मान्यता, त्यसमा पनि कुल बहाल संख्याको बहुमतको निर्णय हुनुपर्ने सामान्य लोकतान्त्रिक मूल्य समेतलाई अनदेखा गरी उपस्थितको बहुमतको नाममा 50% निर्णय लोकतान्त्रिक अभ्यासभित्र नपर्ने उहाँको तर्क छ। यो संवैधानिक मर्म विपरीत छ, अलोकतान्त्रिक छ। यो राज्यका निकायलाई स्वतन्त्र ढंगले काम गर्न सरकारले नियन्त्रण गर्ने मनसायका साथ प्रेरित छ। प्रमुख विपक्षी दलका नेता आङदिमेले भन्नुभएको छ, 6 सदस्य संवैधानिक परिषदमा 3 जनाको बहुमत हुन सक्दैन भन्ने यसअघि सर्वोच्च अदालतले नै गरेको व्याख्या समेत विपरीत भएको उहाँले उल्लेख गर्नुभएको छ। उहाँले संविधान निर्माणका क्रममा संविधान सभाले बनाएको अवधारणा पत्रले संवैधानिक निकायको बारेमा बोलेको कुरा पनि स्मरण गराउनु भएको छ। राज्यको शासन व्यवस्था हातमा लिएर बसेका सरकारले आम नागरिकको हितमा काम गरेको छ वा छैन सो समेतलाई स्वतन्त्र निकायको हैसियतमा पहरेदारको रूपमा काम गर्दछ। सरकारलाई नागरिकप्रति आफ्नो जवाफदेहिता वहन गर्नको लागि बाध्य बनाउँछ। संवैधानिक निकायहरूमा सरकार प्रमुखको नियन्त्रण नहोस्, सरकारमाथि गरिने खबरदारीलाई सरकारले संवैधानिक निकायमा आफ्नो स्वार्थ अनुरूप परिवर्तन गर्न नसकोस् भनेर संविधानमा नै नियुक्ति र काम कर्तव्यको व्यवस्था गरिएको हो उहाँले भन्नुभएको छ। यो संविधान सभाको लेजिस्लेटिभ इन्टेन्ट हो। पहिलो कुरा संविधानको यो मर्म र व्यवस्थाको विपरीत कानुन बन्न सक्दैन, त्यो लेजिस्लेटिभ इन्टेन्टमाथि समेत प्रहार हुन्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सापाङले संसद छलेर ल्याइएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीश नियुक्त गरिएको घटनाप्रति गम्भीर आपत्ति जनाउनु भएको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै अध्यक्ष साम्पाङले राष्ट्र प्रमुखलाई दबाब दिएर अध्यादेश जारी गराउनु र वरीयता मिचेर नियुक्ति गर्नुलाई सरकारको ठूलो गल्तीको संज्ञा दिनुभएको छ। संसद छलेर राष्ट्र प्रमुखलाई दबाब दिई संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गराउनु गलत थियो। गलत कार्यलाई कदापि सही भन्न सकिन्न र भन्न हुँदैन, उहाँले लेख्नु भएको छ। वरीयताले चौथोलाई प्रधान न्यायाधीश नियुक्त गर्नु अर्को ठूलो गल्ती गरेको छ यो सरकारले। सुशासन र थितिको आश्वासन दिएर सत्तामा पुगेको दलले विधि मिचेर यस्तो कार्य गरेको भन्दै उहाँले त्यसमा राजनैतिक र कानुनी स्वार्थ लुकेको आशंका व्यक्त गर्नुभएको छ। विज्ञप्तिमा सहकारी ठगी प्रकरण र भदौ 23-24 को जेनजी आन्दोलन जस्ता विषयमा आफ्नो पक्षमा अदालतबाट निर्णय गराउने उद्देश्यले वरीयता मिचेर सिफारिस गराएको हुन सक्ने प्रशस्त आशंका रहेको उल्लेख छ। साथै नियुक्ति सम्बन्धी बैठकमा एमसीसी र एसपीपी जस्ता विषयको प्रसङ्ग ल्याएर दबाव र प्रभाव सिर्जना गरिएको दावी पनि उहाँले गर्नुभएको छ। अध्यक्ष साम्पाङले वरीयता मिचेर गरिएको उक्त निर्णयमा हस्ताक्षर गरेको भन्दै आफ्नै पार्टीबाट निर्वाचित उपसभामुख रुबी कुमारी ठाकुरको कदमप्रति समेत कडा असन्तुष्टि र खेद प्रकट गर्नुभएको छ। हाम्रै पार्टीबाट जानुभएको उपसभामुखले समेत वरीयताको क्रमलाई उल्लङ्घन गरेर गरिएको निर्णयमा हस्ताक्षर गर्नु खेदपूर्ण रहेको छ, विज्ञप्तिमा भनिएको छ। यसरी विधि मिचेर राजनीतिलाई अघि बढाउने प्रवृत्तिको श्रम संस्कृति पार्टीले सदा सर्वदा विरोध गर्ने विज्ञप्तिमा स्पष्ट पार्नु भएको छ। सिराहाको बरियारपट्टि गाउँपालिकामा रहेको छोटी भन्सार कार्यालय हटाउने सरकारी निर्णयप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सिराहाले ध्यानाकर्षण भएको जनाएको छ। रासोपा सिराहाका जिल्ला सभापति हरिप्रसाद मैनालीले एक ध्यानाकर्षण पत्र जारी गर्दै छोटी भन्सार कार्यालयलाई विस्थापित गर्नुको सट्टा आधुनिक सेवा सुविधा सम्पन्न भन्सार कार्यालयका रूपमा विकास गर्न सरकारसँग माग गरेको छ। यस्तै पत्रमा सिराहाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य बलराम गुप्ता, शिवशङ्कर यादव, डाक्टर शम्भु कुमार यादव, तपेश्वर यादव, डाक्टर ललिता कुमारी शाह र पुरुषोत्तम यादव लगायत राज्य र जनताको हित अनुकूल पहल गर्न अनुरोध गरिएको छ। यस्तै सोही ध्यानाकर्षण पत्रमा रासोपा सिराहाले पार्टीका नेता, कार्यकर्ता तथा पदाधिकारीलाई सरकारको निर्णय विरुद्ध सडक आन्दोलन, प्रदर्शन तथा विरोधका कार्यक्रम नगर्न निर्देशन दिएको छ। बरियारपट्टि छोटी भन्सार कार्यालय हटाउने सरकारी निर्णयपछि स्थानीयवासी तथा व्यापारीहरूले निरन्तर विरोध तथा आन्दोलनका कार्यक्रम गर्दै आएका छन्। सरकारले आगामी वैशाख 28 गते सोमबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अनुरोध गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले वैशाख 28 गते दिउँसो 4 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधन गर्न राष्ट्रपतिलाई आग्रह गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता सस्मित पोखरेलले मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै दिनुभएको जानकारी अनुसार उक्त सम्बोधन कार्यक्रममा उपस्थितिका लागि संघीय संसदका सबै सदस्यहरूलाई आह्वान गर्न समेत राष्ट्रपति समक्ष अनुरोध गर्ने निर्णय भएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुने संवैधानिक व्यवस्था तथा अभ्यास रहिआएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट बाहिरिनु भएको छ। बिहिबार बसेको पार्टीको अध्यक्ष परिषदको बैठकले स्वतन्त्र रहेर समग्र वैकल्पिक र रूपान्तरणकारी राजनीतिलाई सघाउने भन्दै डाक्टर भट्टराईले गर्नुभएको आग्रहलाई स्वीकार गर्दै शुभकामना समेत दिएको छ। बैठकको निर्णयमा भनिएको छ, यसअघि प्रगतिशील लोकतान्त्रिक पार्टीको संरक्षकका रूपमा रहनुभएका डाक्टर बाबुराम भट्टराईले कुनै पनि सांगठनिक जिम्मेवारीमा नरही आफू स्वतन्त्र रहेर समग्र वैकल्पिक र रूपान्तरणकारी राजनीतिलाई सघाउन चाहेको कुरा पार्टीलाई जानकारी गराउनु भएकाले उहाँको उक्त वैयक्तिक छनौटलाई उच्च सम्मान गर्दै शुभकामना दिने निर्णय गरियो। पार्टीका अध्यक्ष परिषदका सदस्य सुदन किराँतीले पार्टी सदस्य समेत नरहने गरी सार्वजनिक वक्तव्य दिएको भन्दै उहाँलाई पनि आगामी व्यक्तिगत तथा राजनीतिक यात्रा सफलताको शुभकामना दिने निर्णय गरेको छ। बैठकले समसामयिक राजनीति र गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको समीक्षा गर्दा वर्तमान राजनीति र राज्य सत्ता मजदुर, श्रमजीवी तथा उत्पीडित जाति र समुदायको पक्षमा नरहेको छोटो समयमै स्पष्ट भएको निष्कर्ष निकालेको छ।
प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले पार्टीलाई वामपन्थी प्रगतिशील र देशभक्त र समाजवादी धाराको रूपमा स्थापित गर्ने निर्णय गरेको छ। साथै प्रलोपाले समान विचार राख्ने शक्तिहरूसँग एकता र ध्रुवीकरण गर्ने नीति लिएको छ। पार्टीको अध्यक्ष परिषदको बैठकले पहिलो एकता महाधिवेशनसम्मका लागि सन्तोष परियारको अध्यक्षतामा बैठकहरू सञ्चालन गर्ने गरी कार्यविभाजन समेत गरेको छ। गत वैशाख 11 र 12 गते सम्पन्न केन्द्रीय कमिटिको विस्तारित बैठकले दिएको अधिकार प्रयोग गर्दै अध्यक्ष परिषदले सांगठनिक र राजनीतिक निर्णयहरू सार्वजनिक गरेको हो। बैठकले गत 2082 फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको निर्मम समीक्षा गर्दै पार्टीले अपेक्षित परिणाम प्राप्त गर्न नसकेकोमा गम्भीर आत्मालोचना गरेको छ। सांगठनिक कमजोरी, पार्टी निर्माणको छोटो अवधि, आर्थिक अभाव र निर्वाचन तालमेलका कारण पराजय भोग्नु परेको निष्कर्ष निकाल्दै पार्टीले आगामी दिनमा विगतका कमजोरी नदोहोर्याउने संकल्प गरेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीले अबको राजनीतिक यात्रामा समाजवादी उद्देश्यका लागि गठन भएका नयाँ पार्टी, समूह र व्यक्तिहरूसँग संवाद, सहकार्य र एकताको नीतिलाई प्राथमिकता दिने निर्णय गरेको छ। सोही उद्देश्य अनुरूप पहिलो ऐतिहासिक एकता महाधिवेशन सम्पन्न गर्नका लागि केन्द्रीय महाधिवेशन सचिवालय गठन गरिएको छ। उक्त सचिवालयमा अध्यक्ष परिषदका सदस्यहरू, प्रदेश इन्चार्जहरू र विभागीय प्रमुखहरूको प्रतिनिधित्व रहनेछ भने प्रदेश सह इन्चार्ज र आयोगका प्रमुखहरूलाई आमन्त्रित सदस्यको रूपमा राखिएको छ। पार्टीभित्रको आन्तरिक अनुशासनका विषयमा पनि बैठकले निर्णय लिएको छ। गत वैशाखको केन्द्रीय कमिटी बैठकमा केही नेताहरूबाट भएको अराजक र अनुशासनहीन क्रियाकलाप भएको भन्दै प्रगतिशील लोकतान्त्रिक पार्टीले आगामी दिनमा यस्ता गतिविधिहरूलाई कडाइका साथ नियन्त्रण गर्ने निर्णय शुक्रबार जारी विज्ञप्तिमा उल्लेख छ। संगठन सुदृढीकरणका लागि जनवर्गीय संगठन र जातीय एवं क्षेत्रीय मोर्चाका एकता भेलाहरू आयोजना गर्ने तथा स्थानीय तहसम्म कमिटीहरू निर्माण गर्ने कार्ययोजना अघि सारिएको छ। यस्तै पार्टीलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन स्थानीय तहलाई उत्पादन कार्यमा जोड्ने नीति लिएको छ। सामाजिक मुद्दाहरूमा प्रगतिशील लोकतान्त्रिक पार्टीले सुकुम्बासी समस्याको न्यायोचित र दीर्घकालीन समाधानको माग गरेको छ। सुकुम्बासीहरूमाथि सरकारले अमानवीय व्यवहार देखाएको भन्दै भर्सनासहित पार्टीले उनीहरूको पक्षमा आवाज उठाउने निर्णय गरेको छ। आर्थिक व्यवस्थापनका लागि केन्द्रीय सदस्य र उम्मेद्वारहरूले आर्थिक सङ्कलन गर्ने र लेभी प्रणालीलाई नियमित बनाउने निर्णय समेत भएको छ। यसैबीच पार्टीका संरक्षकका रूपमा रहनुभएका डाक्टर बाबुराम भट्टराईले कुनै पनि सांगठनिक जिम्मेवारीमा नरही स्वतन्त्र रूपमा वैकल्पिक र रूपान्तरणकारी राजनीतिलाई सघाउने इच्छा व्यक्त गरेपछि पार्टीले उहाँको व्यक्तिगत छनौटको सम्मान गर्दै शुभकामना व्यक्त गरेको छ। त्यसैगरी अध्यक्ष परिषदका सदस्य सुदन किराँतीले पार्टीको साधारण सदस्य समेत नरहने गरी दिएको सार्वजनिक वक्तव्यपछि पार्टीले उहाँलाई पनि आगामी राजनीतिक यात्राको सफलताको शुभकामना दिएको छ। बैठकले निष्क्रिय रहेका वा राजीनामा दिएका सदस्यहरूसँग आवश्यक संवाद गरी उचित निर्णय लिने र महाधिवेशनको समग्र योजना निर्माणका लागि छिट्टै सचिवालयको बैठक आयोजना गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेसले सञ्चालन गरेको जरा अभियान अन्तर्गत पार्टीको क्रियाशील सदस्यता नयाँ अभिलेखीकरण गर्न प्रवक्ता देवराज चालिसे कास्की पुग्नु भएको छ। प्रवक्ता चालिसेले शुक्रबार गृह जिल्ला कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 8 मा पुगेर क्रियाशील सदस्यता नवीकरण र अद्यावधि गर्नुभएको हो। त्यो वडामा सदस्यता अद्यावधिको कार्यक्रमको औपचारिक सुरुवात गर्दै प्रवक्ता चालिसेले पार्टी संगठनलाई प्रविधि मैत्री बनाउन यो अभियान सञ्चालन गरिएको जानकारी दिनुभयो। पार्टीलाई प्रविधि मैत्री बनाउँदै सबै कार्य पद्धतिलाई डिजिटलाइज गर्न आवश्यक छ। समयको गतिसँगै पार्टीको कार्यशैली र पद्धतिमा व्यापक सुधार गर्नुपर्छ, प्रवक्ता चालिसेले भन्नुभयो। त्यो अभियानमा म सहभागी भएँ, सबै साथीहरू सहभागी हुने अपेक्षा छ। चालिसेले परम्परागत तरिकाले सञ्चालन हुँदै आएको पार्टी प्रक्रियालाई अब डिजिटल युग अनुसार रूपान्तरण गर्नुपर्ने बताउनुभयो। सदस्यता व्यवस्थापन, अभिलेखीकरण, आन्तरिक संचार र निर्णय प्रक्रियालाई डिजिटल बनाउन सके पार्टी थप चुस्त, पारदर्शी र प्रभावकारी हुने उहाँको भनाइ छ। नेपाली कांग्रेसका नेता नयन सिंह महरले जनता तर्साएर घर भत्काउने अमानवीय कार्य सरकारले रोक्नुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन डडेलधुराले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले देशका लागि जमिन र जनता उत्तिकै आवश्यक भए पनि सरकार जनजीविकाप्रति गैर संवेदनशील देखिन थालेको बताउनुभयो। नेता महरले संसद अधिवेशनबाट भागेर अध्यादेश मार्फत शासन चलाउने कुराले संसदको सर्वोच्चतामाथि सरकारले धावा बोल्न खोजेको आरोप लगाउनुभयो। शक्ति सन्तुलनको अवधारणा विपरीत कार्यपालिकाबाट न्यायपालिकाको परम्परा र स्वतन्त्रतामाथि अंकुश लगाउने खेलको सुरुवात भएको महरको भनाइ थियो। पार्टीको आन्तरिक राजनीतिबारे संचारकर्मीले राखेको जिज्ञासामा महरले आफू गुटबन्दीभन्दा माथि उठेर एकताबद्ध, गतिशील र रूपान्तरित कांग्रेस निर्माणको पक्षमा रहेको बताउनुभयो। उहाँले अबको कांग्रेस लोकतन्त्र, संसदीय सर्वोच्चता र प्रेस स्वतन्त्रताको रक्षामा थप खरो रूपमा उत्रनुपर्ने बताउनुभयो। सरकारले विभिन्न देशमा रहेका 15 जना अवैतनिक दूतहरूलाई पदमुक्त गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। विभिन्न देशमा रहेका अवैतनिक दूतहरूलाई फिर्ता बोलाउने निर्णय गरिएको नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभयो। त्यसैगरी बैठकले यही वैशाख 28 गते सोमबार अपराह्न 4 बजे संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी बैठकमा अनिवार्य रूपमा उपस्थित हुनका लागि सांसदहरूलाई आह्वान गरिएको सरकारका प्रवक्ता पोखरेलले बताउनुभयो। त्यसैगरी मन्त्री परिषद बैठकले अन्तर्राष्ट्रिय श्रम संगठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014 र असंलग्न श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 अनुमोदनका लागि संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान पनि गरेको छ।
सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा आफ्नो अडान पुनः स्पष्ट पारेको छ। 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका यी क्षेत्रहरू नेपालकै रहेको विषयमा सरकार स्पष्ट र अडिग रहेको परराष्ट्र मन्त्रालयले जनाएको हो। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा सरकारले आफ्नो गम्भीर सरोकार दुवै छिमेकी मुलुकलाई कूटनीतिक माध्यमबाट अवगत गराइसकेको छ। यसअघि पनि उक्त क्षेत्रमा सडक निर्माण नगर्न भारत सरकारलाई आग्रह गरिएको स्मरण गराउँदै मन्त्रालयले ऐतिहासिक सन्धि, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक संवाद मार्फत गर्न नेपाल प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। यस्तै दक्षिण पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगीमा परेका 616 जना नेपाली नागरिकको उद्धार गरिएको छेत्रीले बताउनुभयो। थाइल्याण्ड र म्यानमार स्थित नेपाली दूतावासहरूको समन्वयमा कम्बोडियाबाट 491, म्यानमारबाट 111, लाओसबाट 8 र थाइल्याण्डबाट 6 जनाको उद्धार गरी नेपाल फर्काइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 3 वर्षमा 21,000 भन्दा बढी नेपाली कम्बोडिया पुगेको तथ्याङ्क छ, जसमध्ये धेरैजना ठगी केन्द्रहरूमा परेको हुन सक्ने अनुमान गरिएको छ। हाल म्यानमारको हिरासतमा रहेका 18 जना नेपालीको रिहाईका लागि समेत पहल भइरहेको छेत्रीले बताउनुभयो। राहदानी नभएका नागरिकहरूका लागि निशुल्क ट्राभल डकुमेन्ट जारी गरी स्वदेश फिर्तीमा सहजीकरण भइरहेको र कम्बोडिया सरकारले 102 जना नेपालीको जरिवाना समेत मिन्हा गरिदिएको मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयले राहदानी वितरण प्रक्रियालाई थप चुस्त र सहज बनाएको जनाइएको छ। राहदानी विभागमा सेवाग्राहीले तोकिएको समयमा उपस्थित हुँदा 30 मिनटभित्रै इनरोलमेन्ट अर्थात् आवेदन प्रक्रिया सम्पन्न हुने र आवेदन दिएको भोलिपल्टै राहदानी प्राप्त गर्न सक्ने व्यवस्था मिलाइएको छ। अत्यावश्यक परेकाहरूको हकमा सोही दिन राहदानी जारी गर्न सकिने र जिल्ला तथा विदेश स्थित नियोगहरूबाट आवेदन दिनेहरूको हकमा 7 देखि 12 दिनभित्र राहदानी उपलब्ध गराइने मन्त्रालयले जनाएको छ। राहदानीलाई सेवाग्राहीको ठेगानामै पुर्याउन हुलाक सेवा विभागसँग कार्यविधि निर्माण भइरहेको बताइएको छ। यस्तै विदेशमा रहेका नेपालीका लागि कन्सुलर परामर्श, राहत र क्षतिपूर्तिका लागि आगामी हप्तादेखि छुट्टै कन्सुलर सहायता कक्ष सञ्चालनमा ल्याइने तयारी पूरा भएको बताउनुभयो। सरकारले इरानको कब्जामा रहेका अमृत झालाई नेपाल ल्याउने प्रक्रिया जारी राखेको जनाएको छ। परराष्ट्र मन्त्रालयले नियमित पत्रकार सम्मेलन मार्फत उनी इरानी सेनाको नियन्त्रणमै रहेको र कानुनी प्रक्रियाहरू सुरु नभएको जानकारी दिएको हो। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले भन्नुभयो, इरानी नियन्त्रणमा रहेका अमृत झाको रिहाई प्रक्रियामै छ। इरानको पछिल्लो विषम परिस्थितिका कारण कानुनी प्रक्रिया बाँकी छ। उहाँले अमृतको रिहाईका लागि सम्बन्धित निकाय र परिवारसँग सम्पर्क रहिरहेको बताउनुभयो। त्यस्तै रिहाईको प्रयास जारी राखेको पनि जानकारी गराउनुभयो। इरानमा तेल लिएर फर्कने क्रममा हर्मुज क्षेत्रको बन्दर अब्बास बन्दरगाहबाट इरानी रेभोल्युसन गार्डले फारसी खाडीको होर्मुज स्ट्रेटमा उनलाई नियन्त्रणमा लिएको थियो। इजरायल, अमेरिका र इरानबीच युद्ध सुरु हुनु अगाडि इन्धन ल्याउन झा इरान पुगेका थिए। दुबईको एक पानी जहाज कम्पनीमा क्याप्टेनका रूपमा काम गर्दै आएका उनलाई तेल लिएर दुबई फर्कने क्रममा नियन्त्रणमा लिएको थियो। काठमाडौँको माइतीघर मण्डलामा फेरि एकपटक नाराबाजी र आक्रोशले गुन्जायमान भएको छ। काठमाडौँ उपत्यकामा रहेका सुकुम्बासीहरूले आफ्नो हक र अधिकारको माग गर्दै विशेष र्याली र प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले काठमाडौँ महानगरपालिका र सरकारको डोजर आतंकको विरोध गर्दै प्रदर्शन गरेका छन्। उनीहरूले हातमा रित्ता थाल र चम्चा बोकेर आफूहरूलाई भोकमरी र उठेबासको डर रहेको संकेत गरेका छन्। सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर नागरिकलाई घरबारविहीन बनाउने कार्यको भर्सना गर्दै उनीहरूले अधिकारको रक्षाको माग गरेका छन्। उनीहरूले समाजवादको नारा डोजरको सहारा, विकासको नाममा विस्थापन बन्द गर, उनीहरूले हिसाब सिक्दैछु ताकि हरेक अन्यायको हिसाब राख्न सकौँ, सुकुम्बासीको रगतले रङ्गिएको हात कहाँ गएर धुन्छौ जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। सुकुम्बासी जनता सडकमा बालेन चाहिँ महलमा जस्ता नारा लगाएका छन्। विकासको नाममा सुकुम्बासीहरूलाई कुनै विकल्प नदिई बलपूर्वक हटाउनु मानवीय संवेदना विरुद्ध भएको उनीहरूको तर्क थियो। नेपाल कृषि अनुसन्धान परिषदले कृषि अनुसन्धानको क्षेत्रमा काम गर्नका लागि बजेट र जनशक्ति दुवैको कमी भएको जनाएको छ। परिषदका कायम मुकायम कार्यकारी निर्देशक डाक्टर श्रीमत श्रेष्ठले संस्थाले झेल्नु परिरहेको समस्याबारे जानकारी गराउँदै उक्त समस्या समाधान हुने गरी आगामी आर्थिक वर्षको बजेटमा त्यसको व्यवस्था गर्न पनि कृषि मन्त्रालयलाई आग्रह गर्नुभयो। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारले कृषि अनुसन्धानमा लगानी बढाउन पनि आवश्यक रहेको बताउनुभयो। कायम मुकायम कार्यकारी निर्देशक श्रेष्ठले कृषि फार्महरू जीर्ण रहेको र सवारी साधनको समेत अभावमा परिषद रहेको गुनासो पनि गर्नुभयो। सरकारले कृषि क्षेत्रको विकासका लागि आवश्यक व्यवस्था गर्न ढिलाइ गर्न नहुने उहाँको भनाइ थियो। परिषदले स्थानीय सरकारसँग सहकार्य गरेर बाली उत्पादन बढाउने काममा पनि सक्रियतापूर्वक काम भइरहेको दावी गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले कृषि अनुसन्धानका लागि सरकारले बजेट अभाव हुन नदिने बताउनु भएको छ। कृषि क्षेत्रमा बजेटको अभाव भइरहेका बेला उहाँले सो क्षेत्रका लागि सरकारले अब बजेटको अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। शुक्रबार ललितपुरमा आयोजित नेपाल कृषि अनुसन्धान परिषदको 35औं वार्षिकोत्सव समारोहमा बोल्दै सचिव मिश्रले सरकारले कृषि अनुसन्धानको कामलाई प्राथमिकताका साथ अघि बढाएको दावी समेत गर्नुभयो। कृषि अनुसन्धानका लागि ठोस प्रस्ताव आए सरकारले तत्काल बजेटको व्यवस्था गर्ने सचिव मिश्रको आश्वासन थियो। उहाँले बजेटको अभावमा रहेको कृषि अनुसन्धान सम्बन्धी कार्यक्रमलाई सरकारले कुनै पनि बेला बजेटको आवश्यक व्यवस्था मिलाउन सक्ने पनि बताउनुभयो। सचिव मिश्रले सरकारले कृषि मन्त्रालय अन्तर्गतका रिक्त दरबन्दी पूर्ति हुने गरी नीतिगत कानुनी रूपमा आफ्ना कार्यहरू अघि बढाएकाले जनशक्ति अभावको अवस्था आउन नदिने पनि बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले सहकारी पीडितलाई सरकारी कोषबाट पैसा दिन नलागिएको बताउनु भएको छ। सहकारी पत्रकार समाजले राजधानीमा आयोजना गरेको कार्यक्रममा उहाँले सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय मार्फत बचत फिर्ताको प्रक्रियालाई तीव्रता दिन खोजेको बताउँदै पीडितहरूलाई सरकारी कोषबाट पैसा दिन नलागिएको बताउनुभयो। उहाँका अनुसार सरकारले वार्षिक बजेट मार्फत विनियोजन गरेको 25 करोड रुपियाँ सिधै सहकारी पीडितलाई जाँदैन। यो रकम सिधै बचतकर्ताहरूलाई बाँड्न नभई बिउ पुँजीको रूपमा व्यवस्थापन समितिले परिचालन गर्नेछ। उहाँले सहकारीको रकम अपचलन गर्नेहरूबाट कडा रूपमा असुल उपर गरेर नै बचतकर्ताको पैसा फिर्ता गरिने बताउनुभयो। सहकारी ठगहरूको खोजी कार्य तीव्र पारिएको बताउँदै उहाँले सरकारी कोषबाट पैसा लगेर वितरण गर्ने भन्दा पनि सहकारीको रकम अपचलन गर्नेबाटै असुल गर्ने गरी सरकार लागेको बताउनुभयो। सचिव भुजेलले सहकारी क्षेत्रमा देखिएको वर्तमान सङ्कटको मुख्य कारण सञ्चालक र व्यवस्थापकहरूको बदमासी भएको बताउनु भएको छ। सहकारीहरू सो नियमनमा चल्नुपर्ने स्वायत्त संस्था भए पनि सञ्चालकहरूको गलत नियतका कारण हजारौं बचतकर्ताको रकम जोखिममा परेको उहाँको भनाइ छ। सहकारीका समस्या समाधानका लागि मन्त्रालयले गरिरहेका कामहरूबारे प्रश्न पार्दै सचिव भुजेलले सरकार यसबाट पन्छिन नमिल्ने र समस्या समाधानका लागि ऐन संशोधनको प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। अहिले एउटै व्यवस्थापन समितिले 20वटा समस्याग्रस्त सहकारी हेर्नुपर्दा कठिनाई भइरहेको स्वीकार गर्दै उहाँले प्रत्येक समस्याग्रस्त सहकारीका लागि छुट्टै कार्यालय हुनुपर्ने धारणा राख्नुभयो। सचिव भुजेलका अनुसार बचत तथा ऋण सहकारीहरूको प्रभावकारी नियमनका लागि सरकारले छुट्टै संयन्त्र बनाउने तयारी गरेको छ। राष्ट्र बैंकले सबै सहकारी नियमन गर्न नसक्ने भएकाले नयाँ ऐन मार्फत प्राधिकरणलाई स्वायत्त, सुदृढ र अधिकार सम्पन्न बनाइने भुजेलले बताउनुभयो। यसो गर्दा सहकारी विभागले अन्य प्रकृतिका सहकारी हेर्ने र प्राधिकरणले बचत तथा ऋणको मात्रै विशेष नियमन गर्नेछ। सचिव भुजेलले सहकारीका विभिन्न संघ महासंघहरूले बचत र ऋणको कारोबार गर्दा आफ्ना सदस्य संस्थाहरूको अनुगमनमा ध्यान नदिएको समेत बताउनुभयो। उहाँका अनुसार संघहरू प्रवर्धनको काममा लाग्नुपर्नेमा कारोबारमा केन्द्रित भए, जसले गर्दा समस्याग्रस्त सहकारीको संख्या बढ्न गएको हो। अहिलेको कानूनले संघहरूलाई कारोबार गर्न दिए पनि अब बन्ने ऐन मार्फत यसलाई व्यवस्थित गरिने उहाँले बताउनुभयो। प्रारम्भिक सहकारीले मात्र बचत तथा ऋणको काम गर्नुपर्ने सुझाव आएकाले संघहरूलाई यस्तो कारोबार बन्द गर्न वा बैंकमा परिणत हुनका लागि 3 वर्षको संक्रमणकालीन समय दिने विषयमा छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। सचिव भुजेलले सहकारीको समस्या केन्द्रमा मात्र सीमित नभएकाले प्रदेश र स्थानीय तहलाई पनि आफ्नो कार्यक्षेत्रभित्रका सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने र बचत फिर्ताको व्यवस्थापन गर्ने अधिकार ऐन संशोधन मार्फत दिन लागि बताउनुभयो। कतिपय प्रदेश र स्थानीय तहले यो प्रक्रिया सुरु गरिसकेको पनि उहाँको भनाइ थियो। उहाँका अनुसार सहकारी विभागको भूमिकालाई कायम राख्दै नियमनकारी संरचनामा व्यापक सुधार गर्न लागि उहाँको भनाइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली गीत संगीत राष्ट्रिय पहिचान, साझा सम्पत्ति र राष्ट्रिय एकताको बलियो आधार भएको बताउनु भएको छ। नातिकाजी स्मृति समाजद्वारा आयोजित नातिकाजी राष्ट्रिय पुरस्कार तथा सम्मान अर्पण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले कला र संस्कृतिले नै देशलाई भावनात्मक रूपमा जोड्ने उल्लेख गर्नुभएको हो। स्वर्गीय नातिकाजी श्रेष्ठको योगदानको स्मरण गर्दै राष्ट्रपति पौडेलले नेपाली संगीतको विकासमा उहाँको भूमिका अनुकरणीय रहेको बताउनुभयो। नातिकाजीका देशभक्तिपूर्ण कालजयी गीतहरूले नै मातृभूमिप्रतिको स्नेहलाई प्रगाढ बनाउनुका साथै नेपाली सैनिक संगीतको गौरव समेत बढाएको उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले नेपाली संगीतको उत्थानका लागि परम्परा र आधुनिकताबीच सन्तुलन कायम गर्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। परम्परागत धुन र शैलीलाई जोगाउँदै नवीन प्रविधिको प्रयोग मार्फत नयाँ सिर्जना गर्नु वर्तमान पुस्ताका लागि चुनौती र अवसर दुवै रहेको उहाँले उल्लेख गर्नुभयो। नेपालको बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विविधतालाई एकताको सूत्रमा बाँध्न संगीतको शक्ति अपार रहेको बताउनुभयो। सभ्य र सुसंस्कृत समाज निर्माणका लागि राज्यले सर्जकहरूको सम्मान र हितमा कन्जुसाई गर्न नहुने धारणा पनि उहाँले व्यक्त गर्नुभयो। पश्चिम एसिया क्षेत्रमा जारी द्वन्द्वका कारण नेपालमा पर्न सक्ने बहुआयामिक प्रभाव र त्यसको व्यवस्थापनका लागि अवलम्बन गर्नुपर्ने नीतिबारे अध्ययन गर्न गठित उच्चस्तरीय अन्तर मन्त्रालय कार्यदलले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। मन्त्री परिषदको 2082 चैत्र 13 गतेको निर्णयअनुसार परराष्ट्र मन्त्री शिशिर खनालको संयोजकत्वमा उक्त कार्यदल गठन भएको हो। कार्यदलमा परराष्ट्र, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, अर्थ, गृह र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवहरू सदस्य रहेका थिए। 2083 वैशाख 22 गते अन्तिम रूप दिएको उक्त प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरिएको परराष्ट्र मन्त्रालयका सहसचिव रामकाजी खड्काले जानकारी दिनुभयो। कुल 142 पृष्ठको उक्त प्रतिवेदन 6 खण्डमा विभाजित छ। प्रतिवेदनमा नेपालको अर्थतन्त्रमा पर्न सक्ने परोक्ष प्रभाव, वैदेशिक रोजगारी, विप्रेषण, पर्यटन, हवाई यातायात, कृषि, ऊर्जा, इन्धन, खाद्यान्न र औषधि क्षेत्रको विस्तृत विश्लेषण गरिएको छ। अध्ययनका क्रममा सन् 1990देखि 91को खाडी युद्ध, सन् 2011को लिबिया सङ्कट, जारी रुस युक्रेन द्वन्द्व र इजरायल हमास युद्धका साथै कोभिड-19 जस्ता विश्वव्यापी महामारीबाट प्राप्त सिकाइलाई समेत आधार बनाइएको छ। प्रतिवेदनले अन्य मुलुकहरूले यस्ता सङ्कटका बेला अपनाएका असल अभ्यासहरू, विशेष गरी श्रमिक सुरक्षा र आपूर्ति श्रृङ्खला सुदृढीकरणका विषयलाई समेटेको छ। प्रतिवेदनले पश्चिम एसियाको द्वन्द्वका कारण दक्षिण एसियाली क्षेत्र र विशेष गरी नेपालमा पर्ने आर्थिक तथा सामाजिक प्रभावबारे गम्भीर सङ्केत गरेको छ। पश्चिम एसियामा कार्यरत करिब 18 लाख नेपाली नागरिकको सुरक्षा र उनीहरूमा आश्रित परिवारको जीविकोपार्जनमा पर्न सक्ने जोखिमलाई मुख्य चुनौतीका रूपमा औँल्याइएको छ। आर्थिक क्षेत्रमा इन्धन र हवाई इन्धनको मूल्य वृद्धि, विप्रेषणमा आउन सक्ने गिरावट, वैदेशिक लगानीमा कमी र महँगी बढ्ने प्रक्षेपण गरिएको छ। यस्तै रणनीतिक मार्गहरू स्ट्रेट अफ हर्मुज आदि अवरुद्ध हुँदा आपूर्ति श्रृङ्खलामा आउने अवरोधले कृषि र औद्योगिक उत्पादनमा समेत नकारात्मक असर पर्ने प्रतिवेदनमा उल्लेख छ। कार्यदलले सङ्कट न्यूनीकरणका लागि कार्यान्वयनको समयसीमासहित 3 तहका सुझावहरू पेश गरेको छ, जसमा अल्पकालीन सुझाव 3 देखि 6 महिनामा गरिनुपर्ने सुधार र राहतका प्राथमिकताहरू, मध्यकालीन सुझाव 6 महिनादेखि 2 वर्ष संरचनागत सुधारका योजनाहरू, दीर्घकालीन सुझाव 2 देखि 5 वर्ष दिगो आर्थिक विविधीकरण र सङ्कट व्यवस्थापनका रणनीतिहरू पेश गरिएको खड्काले बताउनुभयो। प्रतिवेदनमा वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूको पुनर्स्थापना, आपतकालीन उद्धार योजना र ऊर्जा विविधीकरणका क्षेत्रमा तत्काल नीतिगत सुधार गर्नुपर्ने आवश्यकतामा जोड दिएको छ। सहसचिव खड्काका अनुसार यस प्रतिवेदनले सङ्कटका समयमा नेपालको राष्ट्रिय हित संरक्षण गर्न र सम्भावित आर्थिक झट्काहरू न्यूनीकरण गर्न मार्गनिर्देशन गर्नेछ। परराष्ट्र मन्त्रालयले पश्चिम एसियाको समग्र परिस्थिति पछिल्ला दिनमा सामान्यीकरणतर्फ उन्मुख भइरहेको बताएको छ। त्यहाँ रहेका नेपाली नागरिकहरूको अवस्था सुरक्षित रहेको जनाएको हो। मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले खाडी क्षेत्रमा दिगो शान्तिका लागि समझदारी बन्दै गएको र अवरुद्ध यातायात तथा आपूर्ति श्रृङ्खला छिट्टै सुचारू हुने विश्वास व्यक्त गर्नुभयो। प्रवक्ता छेत्रीका अनुसार युएईको फुजेरामा हालै भएका केही छिटपुट घटना बाहेक समग्र सुरक्षा अवस्था सकारात्मक छ। मन्त्रालयले स्थापना गरेको इमर्जेन्सी कन्ट्रोल रुम र कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणाली मार्फत नेपाली नागरिकहरूसँग निरन्तर सम्पर्क भइरहेको मन्त्रालयले जनाएको छ। कन्ट्रोल रुममा हालसम्म 323 पटक सम्पर्क, कल, इमेल र म्यासेज भएकामा पछिल्लो 48 घण्टामा कुनै पनि नयाँ सम्पर्क नभएको जानकारी दिएको छ। यसले त्यहाँको स्थिति सामान्य बन्दै गएको सङ्केत गर्ने प्रवक्ताको भनाइ छ। यसैगरी कन्सुलर सेवा विभागको अनलाइन प्रणालीमा हालसम्म 87,551 जना नेपालीले आफ्नो विवरण दर्ता गराएका छन्। पछिल्लो 15 दिनमा जम्मा 32 जनाले मात्र थप विवरण भरेको तथ्याङ्कले नयाँ समस्याहरू न्यून रहेको देखाउँछ। मन्त्रालयले विदेशमा रहेका नेपालीहरूलाई स्थानीय सुरक्षा नियमहरूको पालना गर्न, साइबर कानुनको उल्लङ्घन हुने गतिविधिमा संलग्न नहुन र आवश्यक परेमा नजिकको नेपाली नियोगमा सम्पर्क गर्न पुनः आग्रह गरेको छ। इरानमा रहेका 11 जना नेपालीमध्ये 10 जना तेहरानमा सुरक्षित रहेको र उनीहरू दोहा स्थित नेपाली नियोगको नियमित सम्पर्कमा रहेको मन्त्रालयले स्पष्ट पारेको छ। यसअघि स्वदेश फर्कने तयारीमा रहेका 2 जनाले समेत हाललाई आफ्नो टिकट रद्द गरी तेहरानमै बस्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। थाइल्यान्डको बैंकक स्थित नेपाली राजदूतावासले विवरण सङ्कलनका लागि आह्वान गरे अनुसार हालसम्म कम्बोडियामा रहेका 211 जना नेपालीले अनलाइन फारम भरेका छन्। यसमा 9 जना महिला रहेका छन्। प्राप्त तथ्याङ्क अनुसार यी नेपालीहरू सन् 2022 मेदेखि 2026 मे महिनाको अवधिमा कम्बोडिया पुगेको देखिएको छ। दूतावासले विवरण उपलब्ध गराएका मध्ये ट्राभल डकुमेन्ट आवश्यक पर्ने व्यक्तिहरूको कागजात तयार गरी कम्बोडिया पठाइसकिएको जानकारी दिएको छ। कम्बोडियामा रहेका नेपालीहरूमध्ये 27 जना विभिन्न अभियोगमा पूर्वपक्षका लागि त्यहाँका विभिन्न कारागारमा थुनामा रहेका छन्। दूतावासले पूर्वपक्षको प्रक्रियाका क्रममा स्थानीय भाषा जान्ने वकिल आवश्यक पर्न सक्ने भन्दै सम्बन्धित पक्षलाई सचेत गराएको छ। यस्तै पछिल्लो समय 25 जना नेपालीहरू कम्बोडियाबाट नेपाल फर्कने क्रममा रहेको सूचना प्राप्त भएको छ। यात्रालाई सहज बनाउन दूतावासले कनेक्टिङ फ्लाइट भएको टिकट मात्र खरिद गर्न सुझाव दिएको छ। कनेक्टिङ फ्लाइट नहुँदा ट्रान्जिट मुलुकको भिसा चाहिने र लगेज पुनः चेक इन गर्नुपर्ने झन्झटले यात्रा कठिन हुन सक्ने दूतावासको भनाइ छ। कम्बोडिया पुगेका नेपालीहरूले त्यहाँ पुग्ने क्रममा विभिन्न व्यक्तिहरूलाई 2 देखि 8 लाख रुपियाँसम्म बुझाएको विवरण दूतावासमा प्राप्त भएको छ। यसरी ठगीमा परेका व्यक्तिहरूलाई नेपाल फर्किनासाथ काठमाडौँको बबर महल स्थित मानव बेचबिखन अनुसन्धान ब्युरोमा उजुरी दर्ता गर्न दूतावासले अनुरोध गरेको छ। दोषीलाई कानुनी कारवाही गराउन र बुझाएको रकम असुल गर्ने प्रक्रिया अघि बढाउन यो कदम आवश्यक रहेको दूतावासले उल्लेख गरेको छ। जल तथा मौसम विज्ञान विभागले आगामी मनसुन ऋतुमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने आकलन गरेको छ। विभागको जलवायु विज्ञान महाशाखाले जेठ 18 देखि असोज 14 सम्मको 4 महिनाको मनसुन ऋतुको जलवायु आकलन सार्वजनिक गर्दै पानी कम पर्ने र अधिकतम तथा न्यूनतम तापक्रम देशभर सरदरभन्दा बढी हुने अर्थात् गर्मी बढ्ने पूर्वानुमान गरेको हो। वर्षाको आकलन अनुसार कर्णाली प्रदेशको दक्षिणी भूभाग, लुम्बिनी प्रदेशको अधिकांश भूभाग, मध्य प्रदेशको पूर्वी भूभाग र कोशी प्रदेशको दक्षिणी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 55 देखि 65% छ। सुदूरपश्चिम प्रदेशको अधिकांश भूभाग, मध्य प्रदेशको पश्चिमी भूभाग र कोशी प्रदेशको मध्य भूभागमा पनि 45 देखि 55% सरदरभन्दा कम पानी पर्ने सम्भावना छ। कर्णाली र कोशी प्रदेशका उत्तरी भूभागमा पनि 35 देखि 45% सरदर वर्षा हुने सम्भावना छ भने देशका बाँकी भूभागमा 35 देखि 45% सरदरभन्दा कम वर्षा हुने विभागले जनाएको छ। अधिकतम तापक्रमको हकमा देशभर सरदरभन्दा बढी हुने सम्भावना रहेको विभागको भनाइ छ। सुदूरपश्चिम प्रदेशको उत्तर पूर्वी भूभाग, कर्णालीको उत्तरी भूभाग, लुम्बिनीको पश्चिमी भूभाग, गण्डकीको उत्तर पूर्वी तथा दक्षिणी।
भूभाग, बागमतीको पश्चिमी भूभाग, मधेसको पूर्वी तथा पश्चिमी भूभाग र कोशीको पूर्वी तथा दक्षिणी भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55 देखि 65% छ। कोशीको मध्य र सुदूरपश्चिमको पूर्वी भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी रहने सम्भावना 35 देखि 45% छ भने बाँकी भूभागमा 45 देखि 55% सरदरभन्दा बढी हुने सम्भावना छ। त्यसैगरी न्यूनतम तापक्रम पनि देशभर सरदरभन्दा बढी नै हुने सम्भावना छ। सुदूरपश्चिम, कर्णाली र बागमती प्रदेशका उत्तरी भूभागहरू, मधेसको पूर्वी भूभाग र कोशीको दक्षिणी भूभागमा न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55 देखि 65% छ। कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका दक्षिणी भूभागहरू, मधेसको मध्य भूभाग र कोशीको मध्य तथा उत्तरी भूभागमा 35 देखि 45% सरदरभन्दा बढी न्यूनतम तापक्रम रहनेछ। देशका बाँकी भूभागमा भने यो सम्भावना 45 देखि 55% छ। विभागले यो आकलन विश्व मौसम संगठनका विश्वभर तथा क्षेत्रीय स्तरका जलवायु सूचना उत्पादन गर्ने केन्द्रहरूको हावापानी प्रारूप र South Asian Seasonal Climate Outlook Forum सास्कोफको आकलनका आधारमा तयार पारेको हो। नेपालको मनसुनमा प्रभाव पार्ने पूर्वी प्रशान्त महासागरमा विकसित हुने El Nino and Southern Oscillation ENSO र हिन्द महासागरमा विकसित हुने इन्डियन ओसन डाइपोल आईओडीको अवस्थालाई पनि आधार मानिएको छ। युरोप तथा एसियामा गत हिउँ तथा प्री मनसुनमा परेको हिउँ र अन्तर ऋतु परिवर्तनशीलतालाई समेत ध्यानमा राखिएको छ। हाल प्रशान्त महासागरमा इन्सो तटस्थ अवस्थामा रहेर एल निनो अवस्थातर्फ उन्मुख रहेको र हिन्द महासागरमा विकसित हुने आईओडी हाल तटस्थ अवस्थामा रहे पनि आगामी मनसुन ऋतुको अन्त्यसम्ममा धनात्मक अवस्थामा पुग्ने विश्वव्यापी प्रारूपहरूको आकलन छ। पूर्वानुमानको सीमितताबारे विभागले भनेको छ, यद्यपि ऋतुगत जलवायु विभिन्न सामुद्रिक तथा वायुमण्डलीय प्रणालीहरू, भू उपयोग जस्ता कुराहरूमा निर्भर हुने र जलवायु प्रारूपहरूलाई यस्ता प्रणाली ऋतु परिवर्तन हुने समयमा 100% विश्वसनीय पूर्वानुमान गर्न कठिन हुने तथ्य मनन गर्नुपर्ने हुन्छ। विद्यालयहरूले कानून विपरीत भर्ना तथा वार्षिक शुल्क असुल गरिरहेको विषयमा सरकारले नियमन र कारबाहीको मुख्य जिम्मेवारी स्थानीय तहको भएको स्पष्ट पारेको छ। त्यस्ता विद्यालयलाई कारबाहीको दायरामा ल्याउन संघीय सरकार र प्रशासनले स्थानीय तहलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले पत्रकारहरूले उठाएका प्रश्नको जवाफ दिँदै विद्यालय शुल्क र विद्यार्थी आन्दोलनबारे सरकारको धारणा सार्वजनिक गर्नुभएको हो। पोखरेलले सरकारले भर्ना शुल्क लिन मिल्दैन भनेर कुनै नयाँ नियम नबनाएको, बरु शिक्षा नियमावलीमै भएको व्यवस्थालाई कार्यान्वयन मात्र गराउन खोजेको बताउनुभयो। उहाँले भन्नुभयो, नियमावली अनुसार एउटै तहमा एकपटकभन्दा बढी भर्ना शुल्क लिन पाइँदैन। सल्यानको दारमा गाउँपालिका 2 भुस खोलामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा दुईजना घाइते भएका छन्। फरुल्ला चौरबाट भुस खोलातर्फ जाँदै गरेको रा 1 त 4495 नम्बरको खाली ट्र्याक्टर शुक्रबार दिउँसो करिब 1:30 सडकबाट करिब 15 मिटर तल खसेर दुर्घटनामा परेको हो। दुर्घटनामा ट्र्याक्टर चालक दारमा गाउँपालिका 2 भुस खोलाका प्रदीप विक गम्भीर घाइते हुनुभएको थियो। उहाँलाई उद्धार गरेर उपचारका लागि थुम्के सल्ली स्वास्थ्य चौकी दारमा लगिएको थियो, तर स्वास्थ्यकर्मीले दिउँसो 1:50 मृत घोषणा गरेका थिए। दुर्घटनामा ट्र्याक्टरमा सवार 17 वर्षीय टेकबहादुर विक, 22 वर्षीय विशाल विक घाइते भएका छन्। टेकबहादुरको थुम्के सल्ली स्वास्थ्य चौकीमा उपचार भइरहेको र विशाललाई पनि थप उपचारका लागि नेपालगञ्ज पठाइएको प्रहरीले जनाएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले नेपालको अर्थतन्त्रमा उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्न संरचनात्मक सुधार, संस्थागत सुदृढीकरण र स्रोतहरूको कुशल व्यवस्थापन अनिवार्य रहेको बताउनु भएको छ। एक कार्यक्रममा बजेट र अर्थतन्त्रका विविध आयामहरूबारे चर्चा गर्दै उहाँले विकास, सुशासन र लोकतन्त्र बीचको सन्तुलन मिलाएर अघि बढ्नु अहिलेको मुख्य चुनौती रहेको उल्लेख गर्नुभएको हो। उपाध्यक्ष भट्टले नेपालको विकासका लागि 5 मुख्य आधारहरू 5D democracy, diversity, demographic dividend, digitization र डायस्पोराको उच्चतम उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। लोकतन्त्र, भौगोलिक विविधता, जनसाङ्ख्यिक लाभ, प्रविधिको प्रयोग र विदेशमा रहेका नेपालीहरूको सिप र पुँजीलाई एकीकृत गर्न सके उच्च आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्न कठिन नहुने उहाँको तर्क छ। अर्थतन्त्रको संरचनात्मक अवस्थाबारे विश्लेषण गर्दै डाक्टर भट्टले आन्तरिक तथा बाह्य बसाइसराई र समय अगावै भएको औद्योगिकरणलाई प्रमुख चुनौतीका रूपमा औँल्याउनुभयो। यस्तै अर्थतन्त्रको 40 देखि 45% हिस्सा अझै पनि अनौपचारिक क्षेत्रमा रहेको भन्दै उहाँले यसलाई औपचारिक दायरामा ल्याएर राजस्व परिचालन र आर्थिक वितरणलाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। उपाध्यक्ष भट्टले बजेटको आकारमा ठूलो वृद्धि भए पनि पुँजीगत खर्चको अनुपात निरन्तर घट्दै जानु चिन्ताजनक रहेको बताउनुभयो। विगतमा कुल बजेटको 2/3 हिस्सा पुँजीगत खर्चमा विनियोजन हुने गरेकोमा हाल त्यो 1/4 सीमित भएको उहाँले जानकारी दिनुभयो। सरकारको सामाजिक सुरक्षा अनुदान र ऋणको सावा ब्याज भुक्तानी जस्ता अनिवार्य दायित्वहरू बढ्दै जाँदा विकास निर्माणका लागि स्रोत जुटाउन कठिन भइरहेको उहाँको विश्लेषण छ। निजी क्षेत्रलाई बजेटको मुख्य लाभग्राही र सरकारवाला मान्दै डाक्टर भट्टले सार्वजनिक र निजी दुवै क्षेत्रमा संस्थागत सुदृढीकरण र सुशासनको आवश्यकता औँल्याउनुभयो। आपतकालीन नाफाका लागि गरिने क्रियाकलापले दीर्घकालीन सङ्कट निम्त्याउन सक्ने भन्दै उहाँले कर्पोरेट गभर्नेन्समा ध्यान दिन आग्रह गर्नुभयो।
अर्थ मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्यायले आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रको लगानी आकर्षित गर्ने, उत्पादकत्व बढाउने र रोजगारी सिर्जना गर्ने दिशामा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। बजेट तर्जुमाका सन्दर्भमा आयोजित एक छलफल कार्यक्रममा बोल्दै सचिव उपाध्यायले मुलुकमा राजनीतिक स्थिरतासँगै नयाँ आशा संचार भएको अवस्थामा अर्थ मन्त्रालयले सोही अनुरूपको नीतिगत तयारी गरिरहेको जानकारी दिनुभएको हो। सचिव उपाध्यायले सरकारी लगानीले निजी क्षेत्रको लगानीलाई प्रोत्साहित गर्नुपर्ने बताउनुभयो। विगतमा जलविद्युत क्षेत्रमा सरकारले प्रसारण लाइन बनाइदिने र सिमेन्ट उद्योगसम्म पहुँच मार्ग पुर्याइदिने नीतिले ती क्षेत्रको विकासमा ठूलो टेवा पुर्याएको उदाहरण दिँदै उहाँले यस्ता सफल नीतिहरूलाई अन्य क्षेत्रमा पनि विस्तार गरिने बताउनुभयो। अर्थतन्त्रको आगामी कार्यदिशाका लागि सचिव उपाध्यायले 5 D को अवधारणा प्रस्तुत गर्नुभयो। उहाँका अनुसार लोकतन्त्र र सुशासनको लाभ मार्फत आर्थिक वृद्धि गर्ने, 62% सक्रिय युवा जनशक्तिलाई राष्ट्र निर्माणमा परिचालन गर्ने र निजी क्षेत्रका कानुनी तथा प्रक्रियागत बाधा हटाउन डिरेगुलेसन गर्नु अहिलेको आवश्यकता हो। यसैगरी प्रविधिको प्रयोग मार्फत तीव्र आर्थिक विकास हासिल गर्न डिजिटल सम्पत्ति र डिजिटाइजेसनमा लगानी बढाउनु पर्ने उहाँको जोड छ। विदेशमा रहेका नेपालीहरूको सिप, पुँजी र ज्ञानलाई नेपालको सार्वजनिक पूर्वाधार र उत्पादनशील क्षेत्रमा जोड्न सके आर्थिक समृद्धि हासिल गर्न सहज हुने उहाँले उल्लेख गर्नुभयो। शुक्रबार पनि सुनचाँदीको मूल्य बढेको छ। अघिल्लो दिनको तुलनामा शुक्रबार सुनको भाव प्रति तोला 1300 रुपियाँ बढेको हो। यो मूल्य बढेसँगै नेपाल सुनचाँदी व्यवसायी महासंघले शुक्रबारका लागि सुनको भाव प्रति तोला 2,79,900 रुपियाँ तोक्यो। अघिल्लो दिन 2,98,600 रुपियाँमा सुनको कारोबार भएको थियो। गत शुक्रबार सुनको भाव प्रति तोला 2,96,100 रुपियाँ थियो। त्यस्तै शुक्रबार चाँदीको भाव तोलामा 125 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 5,155 रुपियाँमा कारोबार भएको चाँदी शुक्रबार 5,275 रुपियाँ पुगेको छ। यसअघि गत शुक्रबार चाँदीको भाव प्रति तोला 4,945 रुपियाँ रहेको थियो। साताको अन्तिम कारोबार दिन शुक्रबार सेयर बजारको परिसूचक सहित कारोबार रकम बढेको छ। नेप्से परिसूचक 27.49 अङ्क 1.01% बढेको छ। यो वृद्धिसँगै नेप्से 2745 अङ्कमा कायम भएको छ, जुन अङ्क दिनभरको र साताकै अधिकतम अङ्क पनि हो। शुक्रबार कारोबार खुलेदेखि नै बजारले अन्तिम समयसम्म वृद्धिको लय समात्यो। यसअघि बिहिबार पनि नेप्से 6.94 अङ्क बढेको थियो। समग्रमा यो साता बजार सम्हालिएको छ। गत साता नेप्से परिसूचक 2738 अङ्कमा बन्द भएको थियो। कारोबार रकममा पनि केही सुधार आएको छ। बिहिबार जम्मा 2 अर्ब 93 करोडको कारोबार भएकोमा शुक्रबार 3 अर्ब 28 करोडको कारोबार भयो। 235 कम्पनीको मूल्य बढेको छ भने जम्मा 26 को घटेको छ। त्यस्तै 8 कम्पनीको मूल्य भने स्थिर रह्यो। व्यापार स्थिर रह्यो भने अरू सबै समूहका सूचक बढेका छन्। बैंकिङ 0.67, विकास बैंक 0.95, फाइनान्स 1.87, होटल तथा पर्यटन 1.48, हाइड्रोपावर 1.71, लगानी 1.10, जीवन बीमा 0.62, उत्पादन तथा प्रशोधन 1.40, माइक्रो फाइनान्स 0.16 तथा अन्य 1.13% बढे। त्रिशुली जलविद्युतको मूल्य सबैभन्दा धेरै 10% बढ्यो। होटल फरेस्ट इनको 7.90, सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिकको 6.12 तथा प्योर इनर्जीको 5.34% मूल्य बढ्यो। स्वावलम्बन लघुवित्तको मूल्य सबैभन्दा धेरै 6.54% घट्यो। त्यस्तै फरवर्ड माइक्रो फाइनान्सको 2.47% मूल्य घट्यो। शुक्रबार धेरै कारोबार भएका कम्पनीमा hotel forest inn, Reliance spinning mills, Solu hydro power र गान्धी ग्रुप र रेडी पावर रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण कोरियाको सोल उच्च अदालतले पूर्व राष्ट्रपति युन सुक योलको राज्य विप्लवको प्रयासमा सहयोग गरेको अभियोगमा पूर्व प्रधानमन्त्री हान डक्सुलाई सुनाएको जेल सजाय घटाएको छ। बिहिबार उच्च अदालतले गरेको फैसला अनुसार हानको सजाय 23 वर्षबाट घटाएर 15 वर्ष कायम गरिएको छ। यसअघि गत माघ 7 गते जनवरी 21मा सोल जिल्ला अदालतले हानलाई राज्य विप्लवमा मतियार बनेको ठहर गर्दै 23 वर्षको कारागार सजाय सुनाएको थियो। उक्त फैसला विरुद्ध परेको पुनरावेदनमा सुनवाई गर्दै उच्च अदालतले तल्लो अदालतको निर्णय उल्टाएको हो। अदालतले फैसलाका क्रममा पूर्व प्रधानमन्त्री हानले मुलुकको दोस्रो उच्च ओहदामा रहेर आफ्ना गम्भीर जिम्मेवारी वहन गर्नुको सट्टा राज्य विप्लवमा सहभागी भएको उल्लेख गरेको छ। हानको संलग्नता र अपराधको प्रकृति निकै गम्भीर रहेको अदालतको ठहर छ। हानमाथि सन् 2024 डिसेम्बर 3 को राति पूर्व राष्ट्रपति युन सुक योलले घोषणा गरेको सङ्कटकालीन सैन्य शासन मार्शल लसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूमा संलग्न रहेको अभियोग छ। युनले घोषणा गरेको उक्त सैन्य शासन केही घण्टापछि नै राष्ट्रिय सभाले खारेज गरिदिएको थियो। राज्य विप्लवको मुख्य योजनाकारका रूपमा पूर्व राष्ट्रपति युनलाई गत फेब्रुअरीमा जन्मकैदको सजाय सुनाइसकिएको छ। पूर्व प्रधानमन्त्री हानमाथि पुरानो मिति राखेर सैन्य शासनको घोषणापत्र तयार पारेको, त्यसलाई पछि नष्ट गरेको र संवैधानिक अदालतमा पूर्व राष्ट्रपतिको महाभियोग प्रक्रियाका क्रममा झुटो बयान दिएको समेत आरोप छ। सन् 2025 अगस्तमा हिरासत बाहिरै रहेर मुद्दा चलाइएका हानलाई जिल्ला अदालतले दोषी ठहर गरेपछि गत जनवरीमै अदालतबाटै नियन्त्रणमा लिएको थियो। उच्च अदालतको पछिल्लो फैसला चित्त बुझ्दो नभएको भन्दै हानको कानुनी टोलीले अब सर्वोच्च अदालतमा पुनरावेदन गर्ने तयारी गरेको छ। भारत र भियतनामले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने उद्देश्यका साथ विभिन्न समझदारी पत्रमा हस्ताक्षर गर्दै सन् 2030 सम्ममा 25 अर्ब अमेरिकी डलरको द्विपक्षीय व्यापार पुर्याउने नयाँ लक्ष्य निर्धारण गरेका छन्। भारतको 3 दिने राजकीय भ्रमणमा रहनुभएका भियतनामी राष्ट्रपति तो लाम र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच बुधबार नयाँ दिल्लीमा भएको भेटवार्तापछि ती समझदारीहरू साझा गरिएका हुन्। दुई देशबीच वित्तीय नवाचार, सीमापार डिजिटल भुक्तानी, सांस्कृतिक सहयोग, दुर्लभ खनिज, समुद्र विज्ञान, औषधि विज्ञान, शिक्षा र पर्यटन प्रवर्धन जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा समझदारी भएको छ। यसैगरी जनस्तरको सम्बन्धलाई थप प्रगाढ बनाउन भारतको मुम्बई र भियतनामको हो ची मिन्ह सिटीबीच भगिनी सम्बन्ध सिस्टर सिटी स्थापना गर्ने सम्झौतामा पनि हस्ताक्षर भएको छ। भेटका क्रममा दुवै राष्ट्र प्रमुखले आफ्नो द्विपक्षीय सम्बन्धलाई बढाइएको बृहत रणनीतिक साझेदारीमा स्तरोन्नति गर्ने निर्णय गरेका छन्। आर्थिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन सन् 2030 सम्ममा 25 अर्ब अमेरिकी डलर बराबरको व्यापार गर्ने महत्वाकांक्षी लक्ष्य समेत दुवै पक्षले तय गरेका छन्। इजरायली सेनाले दक्षिणी र पूर्वी लेबनानका विभिन्न क्षेत्रमा गरेको हवाई तथा स्थल आक्रमणमा पनि कम्तीमा 17 जनाको मृत्यु भएको छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार इजरायली सेनाले ती क्षेत्रहरूमा भीषण बमबारी र गोलाबारी गरेको थियो। लेबनानको अल जदिद टेलिभिजनका अनुसार गत अप्रिलको मध्यमा लागू भएको युद्धविराम यता इजरायलले पहिलो पटक राजधानी बैरुतको दक्षिणी उपनगरमा हवाई हमला गरेको छ। लेबनानको राष्ट्रिय समाचार एजेन्सी NNA ले जनाएअनुसार इजरायली युद्धपोतबाट हारेत रेक नगरपालिका स्थित एउटा आवासीय भवनमा 3वटा मिसाइल प्रहार गरिएको थियो। उक्त आक्रमणबाट ठूलो भौतिक क्षति भएको र घटनास्थलमा तत्कालै एम्बुलेन्सहरू परिचालन गरिएको बताइएको छ। यसैबीच सशस्त्र समूह हेजबुल्लाहले इजरायली सैन्य सवारी साधन र सैनिकहरूको भेलालाई लक्षित गरी जवाफी आक्रमण गरेको दावी गरेको छ। गत अप्रिल 16 र 17 को मध्यरातदेखि दुई पक्षबीच युद्धविराम लागू भए पनि पछिल्लो समय हिंसात्मक गतिविधिहरू पुनः बढेका छन्। अमेरिकाको मध्यस्थतामा भएको उक्त सम्झौतामा कुनै पनि आक्रमण विरुद्ध इजरायलले आफ्नो रक्षाका लागि आवश्यक कदम चाल्ने अधिकार सुरक्षित रहने उल्लेख छ। लेबनानको स्वास्थ्य मन्त्रालय अन्तर्गतको आपतकालीन सञ्चालन केन्द्रले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मार्च 2 देखि मे 6 सम्मको अवधिमा भएका इजरायली आक्रमणहरूमा परी 2715 जनाको मृत्यु भइसकेको छ भने 8353 जना घाइते भएका छन्। अब पालो खेलखबरको। नेपाली महिला राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक नवीन नेउपानेले आसन्न साफ महिला च्याम्पियनसिपलाई नेपाली फुटबलको विश्वकप सरह मान्दै टोलीको सम्पूर्ण ध्यान उपाधि जित्नेमा केन्द्रित रहेको बताउनु भएको छ। मैत्रीपूर्ण खेल र मुख्य प्रतियोगिताको फरकलाई स्पष्ट पार्दै प्रशिक्षक नेउपानेले मैत्रीपूर्ण खेलहरू नयाँ खेलाडीको परीक्षण र रणनीति निर्माणका लागि प्रयोग गरिने भए पनि साफ च्याम्पियनसिप जस्तो प्रतिष्ठित प्रतियोगितामा नतिजा नै मुख्य प्राथमिकता हुने उल्लेख गर्नुभयो। प्रशिक्षणका क्रममा खेलाडीहरूलाई मानसिक, शारीरिक र भावनात्मक रूपमा सबल बनाउन केन्द्रित रहेको उहाँले जानकारी दिनुभयो। प्रशिक्षक नेउपानेले टोलीको सफलताका लागि आपसी एकता निकै महत्त्वपूर्ण हुने भन्दै खेलाडीहरूलाई एक ढिक्का बनाएर लैजानु आफ्नो मुख्य जिम्मेवारी रहेको बताउनुभयो। टोलीका मुख्य स्ट्राइकर सावित्रा भण्डारी साम्बा र सविता राणा जस्ता महत्त्वपूर्ण खेलाडीको अनुपस्थितिलाई उहाँले चुनौतीको रूपमा स्वीकार गर्नुभयो। उनीहरूलाई टोलीको स्पाइनल कर्डको संज्ञा दिँदै नेउपानेले अन्य खेलाडीहरूका लागि पनि आफ्नो क्षमता प्रमाणित गर्ने अवसर भएको बताउनुभयो। अन्तर्निकाय विवाद र खेल वातावरणका बारेमा बोल्दै प्रशिक्षक नेउपानेले संस्था र सरकारबीचको आन्तरिक लडाईँको असर मैदानमा देखिन नहुने बताउनुभयो। खेलाडीहरू देशको प्रतिनिधित्व गर्दै पदक जित्ने ठूलो सपना बोकेर मैदानमा उत्रने भएकाले उनीहरूका लागि शुद्ध र खेलमैत्री वातावरण निर्माण गरिदिन उहाँले सरकार र सम्बद्ध निकायसँग आग्रह गर्नुभयो। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालाको काम ठप्प बनेको छ। भुक्तानी नपाएको भन्दै निर्माण कम्पनीले काम स्थगित गरेको हो। निर्माण कम्पनीका अनुसार गत पुस र फागुनमा गरी दुई पटक कामको रकम भुक्तानी माग गर्दा पनि नआएपछि विगत 15 दिनदेखि काम पूर्ण रूपमा ठप्प छ। निर्माण कम्पनीका व्यवस्थापक विजय ढकालले आफूहरूले काम गर्न नसक्ने भएपछि रोक्नु परेको बताउनुभयो। दुईवटा बिलको करिब 10 करोड रकम भुक्तानी लिन बाँकी रहेको ढकालले बताउनुभयो। निर्माण कम्पनीले बिल भरतपुर महानगरपालिकामा पेश गरेको छ। महानगरपालिकाले प्रदेश सरकारबाट आउनुपर्ने रकम ढिलाइ हुँदा भुक्तानी दिन नसकेको जनाएको छ। रङ्गशाला निर्माणको काम हिमालयन कालिन्चोक BBR जेबीले गरिरहेको छ। ठेक्का सम्झौताको म्याद सकिन करिब 7 महिना मात्रै बाँकी रहँदा 50% भन्दा केही बढी मात्रै भौतिक प्रगति भएको छ। निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर प्रवीण छेत्रीका अनुसार पहिलो टावरको काम लगभग सकिएको छ। त्यसमा ट्रसका लागि वालको काम भइरहेको छ। यस्तै दोस्रो टावरको 2 तलाको ढलान सकेर तेस्रो तलाका लागि पिल्लर उठाउने काम भइरहेको छ। प्याराफिट 1 को सबै काम सकेर प्याराफिट 2 मा ढलाई सकिएको छ भने स्ल्याबको काम बाँकी छ। प्याराफिट 4 मा फर्मा ठोकेर डन्डी तयार गरी ढलानको तयारी गरिएको थियो। यस्तै विद्युत पावर केबलहरू भूमिगत गर्ने, भवनभित्रको विद्युतको काम गर्ने, पानीको अन्डरग्राउन्ड पाइपिङको काम अगाडि बढेका बेला काम रोकिएको हो। नेपाल उद्योग वाणिज्य महासंघ एसोसिएट कार्यसमिति सदस्यमा निर्वाचित हुनुभएका ईश्वर जीसीले खेल क्षेत्रलाई उद्योगको रूपमा विकास गर्ने आफ्नो स्पष्ट लक्ष्य रहेको बताउनु भएको छ। उद्योगी व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचनमा एसोसिएट कार्यसमिति सदस्यतर्फ विजयी हुनुभएका जीसी पछिल्लो समय नेपाल प्रिमियर लिग NPL मार्फत खेल क्षेत्रमा पनि जोडिनु भएको छ। NPLमा लुम्बिनी लायन्सका अध्यक्ष समेत रहनुभएका उहाँले खेलकुद क्षेत्रमा पनि आफ्नो योगदान दिँदै आउनु भएको छ। लुम्बिनी लायन्सले दोस्रो संस्करणको NPLको उपाधि जितेको थियो। स्वास्थ्य, पर्यटन, खेल तथा उत्पादनमूलक कम्पनीहरूको नेतृत्व गर्दै आएको अनुभवका आधारमा मनोरञ्जन र खेल क्षेत्रको महत्त्व कति ठूलो हुन्छ भन्ने कुरा मैले नजिकबाट बुझेको छु, जीसीले भन्नुभयो। उहाँले खेल क्षेत्र मनोरञ्जनको लागि मात्र नभई यसले पर्यटन प्रवर्धनमा सहयोग गर्नेदेखि अन्तर्राष्ट्रिय सम्बन्धमा समेत सहयोग पुग्ने बताउनुभयो। खेल क्षेत्रले केवल मनोरञ्जन मात्र होइन, सम्पूर्ण व्यावसायिक चक्रलाई एकीकृत गर्दै बलियो इकोसिस्टम निर्माण गर्न सक्छ। जीसीले भन्नुभयो, यसले पर्यटन, रोजगारी, उत्पादन, सेवा तथा अन्तर्राष्ट्रिय सम्बन्धमा समेत सकारात्मक प्रभाव पार्दै देशलाई विश्वस्तरमा चिनाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। जीसीले उद्योग वाणिज्य महासंघमा एसोसिएट कार्यसमिति सदस्यमा निर्वाचित भएपछि अब आफूले खेल क्षेत्रलाई व्यवस्थित गर्न र दिगो उद्योगको रूपमा स्थापित गर्न पहल गर्ने बताउनुभयो। खेल क्षेत्रलाई व्यवस्थित, व्यावसायिक र दिगो उद्योगको रूपमा स्थापित गर्नु नै मेरो एक नवीन र प्राथमिक एजेन्डा रहनेछ, उहाँले भन्नुभयो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।